आजको यो विषय अत्यन्त गम्भीर छ, हामीले भोगेका छौँ। मैले आजको यो कार्यक्रममा उपस्थित भएर बोलिराख्दा मलाई विगतका केही कुराहरू अनुभूत हुन्छ। अपाङ्गता विभिन्न किसिमका हुन्छन्। अघि सरहरूले भनिसक्नुभयो, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता लगायतका विभिन्न हुन्छन्। तर बौद्धिक अपाङ्गता भनेको यस्तो अपाङ्गता हो जसले केही पनि गर्न सक्दैन। हामीले संसारमा देखेका छौँ धेरै अपाङ्गहरू वैज्ञानिक पनि छन्, साहित्यकार पनि छन्, उनीहरू आफैले केही गरेर बाँच्न सक्छन्, तर बौद्धिक अपाङ्गताले वास्तवमा केही पनि गर्न सक्दैन। म गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरि खैरहनी गाउँ विकास हुँदा वडा नम्बर 1 मा एउटा चाहिँ बहिराहरूको चाहिँ विद्यालय थियो। म एक दिन विद्यालय अनुगमन गर्न गएँ अनि त्यहाँका प्रधान अध्यापकज्यूले मलाई छेउमा राखेर एकजना अपाङ्ग त्यस्तो चाहिँ बौद्धिक अपाङ्ग भएको भाइलाई धारामा पानी लिन पठाउनु भयो। त्यो बाबु खुर्र दौडेर गयो, तर धारा पुगेर खनक्क फर्केर आयो। ऊ के लिन गएको उसले त्यहाँ गएर बिर्स्यो। अनि दोस्रोचोटि फेरि हेड सरले प्रज्यूले उसलाई अत्यन्त माया गरेर सम्झाइ बुझाइ गरेर पठाउनु भयो। अनि दोस्रोचोटि दौडेर गयो, उसले खाली लोटा लिएर मात्रै आयो। अनि त्यो पानी ल्याउनलाई वास्तवमा 3 चोटि 4 चोटि भनेपछि बल्ल पानी लिएर आयो। मैले महसुस गरेँ, शरीर त चलेको छ, मान्छे दौडेको छ, मान्छे खेलेको छ, तर उसको चाहिँ जुन दिमाग छ त्यो चलेको छैन। जब मान्छेको दिमाग चल्दैन उसको केही पनि चल्दैन। त्यसले गर्दाखेरि मैले यो कुरा राख्न खोजेको के भने अभिभावकज्यूहरूले वास्तवमा सबभन्दा ध्यान दिनुपर्ने कुरा अभिभावकज्यूहरूले, हाम्रो समाज कस्तो छ, आफ्नो सन्तानमध्ये जो राम्रो छ, जो पढ्छ, जो गरी खान सक्छ, जसले केही भविष्यमा गरेर मलाई पनि केही हुन्छ भन्ने आश भएपछि उसलाई बढी माया ममता गर्ने, जसले केही गर्नै सक्दैन यसले यो त मेरो त भोलिको भविष्यको लागि यो भार हो भनेर त्यस्तो पनि ठान्ने गर्दछन्। मैले यही कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो कहिले पनि नठान्नु, किनभने ऊ जाना जाना आफैले त्यस्तो भएर आएको त होइन नि। अघि सरले भन्नुभयो त्यस्ता अपाङ्ग हुँदाको स्थिति वास्तवमा अभिभावकै कारणले हुने हो। चाहे त्यो उपचार हुँदाखेरि त्यस्ता चाहिँ औषधिहरू विभिन्न इन्फेक्सन गर्ने औषधिहरू युज गरेर होइन, केही चाहिँ समस्या भएर त्यस्तो कारणले यस्तो स्थिति पैदा भएको हो। त्यसले गर्दाखेरि ती बालकहरूको, ती बाबु नानीहरूको केही दोष छैन, त्यो दोष हामी आफ्नै हो, हाम्रो समाजको हो। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँहरूले अत्यन्त गम्भीरताका साथ हेरिदिनु होला। र मैले नगरपालिकाको तर्फबाट यहाँहरूलाई यति मात्र भन्छु, अघि सरले भन्नुभयो हामी नयाँ नयाँ छौँ, एक वर्ष बिताएका छौँ, सबै कुरा गर्दै गइरहेका छौँ, कानुन नियमहरू हामी बनाउँदै अगाडि बढिरहेका छौँ र हामी यी नियम कानुनहरू बनाउँदै गर्दा यस्ता किसिमका कुराहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ हामी तयार छौँ। हामी अब यो नगरभित्र यस्ता बौद्धिक अपाङ्गता कति छन्, यिनीहरूका समस्या के के छन्, नगरपालिकाले के गर्न सक्छ र अभिभावकहरूले के गर्न सक्छ, हामी अभिभावक र नगरपालिका संयुक्त रूपमा हामी यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने कुरा मलाई विश्वास छ। तर नगरपालिकाले मात्रै गरेर केही पनि हुँदैन। हामीले होस्टे गर्ने हो, तपाईँहरूले हैँसे गर्न सक्नुपर्छ, अनि मात्रै त्यो बल पुग्ने हो। त्यसले गर्दाखेरि वास्तवमा आज यो अभिभावकज्यूहरूको भेलाको आयोजना गरिएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। यो भेलाले तपाईँहरूले छलफल गर्नुहोस्। एउटा नगरमा पनि यो यस्ता किसिमका बौद्धिक अभिभावकहरूको चाहिँ अपाङ्गताहरूको अभिभावकहरूको एउटा चाहिँ समिति बनाउनुहोस्, हामीसँग छलफल गरौँ, हामी के के कुराहरू गर्न सक्छौँ, हामी तयार छौँ। म आज तपाईँहरूको बिचमा धेरै कुराहरू राख्न चाहन्न, म मात्र यति भन्छु, अभिभावकज्यूहरूले यो कुरालाई गम्भीरताका साथ बुझिदिनु होला, हेरिदिनु होला। त्यस्ता बाबु नानीहरूलाई तपाईँहरूले अरू सन्तानभन्दा बढी माया गरिदिनु होला भन्ने कुरा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।